यसो हेरेको बुढी त बिहानै तरकारी पकाउनुलाई गट्टा पो काट्दै रहेछ। अनि म पनि चिया र बिस्कुट चट्ट खाएँ। अनि त्यहाँदेखि चाहिँ बाख्रालाई घाँस काट्नु गएँ। अनि घाँस काटेर नि लिएर आएँ। अनि घाँस काटेर राखेर सर्र आएर कच्यार राख्दै थिएँ। बुढीले आगो सल्काउनु है, दाल खुट्टी पकाउनु पर्छ भन्यो। यसो हेरेको दाल खुट्टी खाने जस्तै मौसम पनि। मेरो पालो गएर अनि टक्क गरेको लाइटर पारेको बिग्रेको रहेछ। अर्को लाइटर ल्याएर चाहिँ पारेर अनि सर्र सल्काएँ आगो। अनि आगो सल्केपछि टक्क चुल्हामा लाएर अनि माथिबाट कोइला लगाइदिएँ। कोइला लाएर चाहिँ एकछिन हम्काएँ, त्यहाँदेखि सल्क्यो। अनि टक्क बसाइदिएँ दाल खुट्टी। दाल खुट्टी पाकेर उम्लियो अनि झानेर टक्क पस्किदियो। अनि गट्टा भएपछि कागती चाहिँ लाउनै पर्छ कि दही। चट्ट गट्टामा कागती लाएर अनि मजाले मुछेँ। अनि दाल खुट्टी चट्ट लाएर मुछेर चाहिँ ग्वाम ग्वाम खाएको त हो साथीहरू, यस्तो मिठो थियो कि। धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। नयाँ साथीहरूले सब्सक्राइब गरिदिनुहोस् है।